गत सोमबार बसेको अर्थ समितिको बैठकमा नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौड्यालले केही सीमित व्यक्तिहरूको हातमा ऋण गएको आशंका व्यक्त गरे। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिया माथिको विशेष छलफल भएको उक्त बैठकमा ऋण प्रवाहको प्रक्रिया हेर्दा ऋण एक हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने चासो रहेको उनले बताए। राष्ट्र ब्याङ्ककै तथ्याङ्क अनुसार 19,40,000 ऋणीमध्ये 0.01%ले 3.9% कर्जा प्रवाह भएको तथ्याङ्क उनले देखाए। यो गणना विधिमा केही परिवर्तन गर्दा केही व्यक्तिको हातमा धेरै ऋण गएको देखिने गभर्नर पौड्यालकै भनाइ छ।
म यसमा खालि के भन्न चाहन्छु भने हाम्रो देशको अहिले यो नयाँ लेटेस्ट डेटा अनुसार चाहिँ हाम्रो 19,40,000 ऋणीहरूमध्ये 0.01%ले 3.9% ऋण प्रयोग गरेको भनेर आएको छ। त्यो एउटा चाहिँ हामीले गरेको क्यालकुलेसनबाट हो। तर क्यालकुलेसनको अलिकति मेथड फेर्ने हो भने सायद केही व्यक्तिहरूको हातमा धेरै ऋण गएको छ कि भन्ने एउटा कन्सर्न छ, हैन? त्यो एउटा कन्सर्न हो। अब त्यसलाई कसरी लिने भन्ने हो, ऋण धेरै जानु राम्रो हो या होइन, त्यसले उत्पादकतामा राम्रो गरेको छ या छैन, हैन? त्यसले हाम्रो राज्यको सञ्चालनको सिद्धान्तहरूलाई कसरी प्रतिबिम्बित गर्छ भन्ने कुरो हामीले हेर्न पर्ला सायद।
गभर्नर पौड्यालको यो भनाइ धेरैलाई सामान्य लाग्न सक्छ, तर यो भनाइलाई गहिरिएर बुझ्न खोज्ने हो भने नेपालको बैंकिङ क्षेत्र र प्रवाह हुने कर्जामा निश्चित समूह वा व्यक्तिको पकड रहेको बुझ्न धेरै गाह्रो छैन। गभर्नर पौडेलबाट प्रस्तुत कुल ऋणीको तथ्याङ्कमा 0.01% भनेको 194 जना हुन आउँछ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत चैतसम्म बैंकिङ क्षेत्रबाट कुल 55 खर्ब 34 अर्ब 77 करोड 70 लाख रुपैयाँ कर्जा प्रवाह भएको देखिन्छ। यी व्यक्तिले उक्त ऋणको 3.90% ऋण प्रयोग गरेको विषय पौडेलले उल्लेख गरेका हुन्। यसलाई रकममा निकाल्दा 2 खर्ब 15 अर्ब 85 करोड 63 लाख रुपैयाँ हुन आउँछ। तर 194 व्यक्तिमा औसत ऋण प्रयोग भएको तथ्याङ्क निकाल्दा चाहिँ एकजनाले औसतमा 1 अर्ब 11 करोड 26 लाख ऋण लिएको हुन्छ। गभर्नरले नै सार्वजनिक गरेको यस्तो तथ्याङ्क र शङ्काले राष्ट्र ब्याङ्कमाथि गम्भीर शङ्का उत्पन्न गराएको छ। यो कसरी सम्भव भयो र यो ऋणबाट देशमा के काम भइरहेको छ भन्ने विषय अहिले सबैले खोज्नुपर्ने आवश्यक देखिएको छ। राष्ट्र ब्याङ्कले यसरी ठूलो परिमाणमा सीमित व्यक्ति वा समूहले प्रयोग गरेको ऋण देखिएको हो। यो तथ्याङ्क हेर्दा राष्ट्र ब्याङ्कबाट प्रवाह भएको ऋणको ठूलो परिमाण सीमित व्यक्तिले प्रयोग गरेको देखिन्छ। गभर्नर पौडेलले नै एउटै व्यक्ति तथा समूहले ब्याङ्कबाट ठूलो परिमाणको ऋण प्रयोग गरेकोमा आफू गम्भीर बनेको बताएका थिए। यो सँगै यति ठूलो कर्जा कसले के प्रायोजनका लागि लियो, यो ऋण कुन क्षेत्रमा लगानी भयो, यति धेरै किन र कसरी ऋण दिइयो भन्ने विषयले ब्याङ्कदेखि समग्र अर्थतन्त्रका लागि जोखिम त निम्त्याउँदैन भन्ने प्रश्न पनि आम मानिसको मनमा उब्जिएको छ। यसका लागि आवश्यक नीति किन नलिएको भन्ने प्रश्न समेत यो सँगै आउँछ। आम मानिसले सामान्य व्यवसाय गर्नका लागि सानो अङ्कको ऋण नपाएको अवस्थामा यति ठूलो रकम बराबरको ऋण एकै व्यक्तिले कसरी लिन सक्यो? ऋण दिने प्रावधान के हो? देशको समग्र अर्थतन्त्रको गोठालो बसेको राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायमा कतै राजनैतिक हस्तक्षेप त छैन? यी र यस्ता प्रश्नको जवाफ सम्बन्धित पक्षले दिनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।